नेकपा एमालेका महासचिव शंकर पोखरेलले काठमाडौँ महानगरका मेयर बालेन शाह एमालेविरुद्ध परिचालित भएको आरोप लगाएका छन्। अस्ति सिंहदरबारको जागरण सभाका क्रममा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गरेको सम्बन्धलाई लिएर उनले आक्रोश पोखेका हुन्। कार्यक्रम सकिएपछि स्वयंसेवकहरूले सङ्कलन गरेको फोहोर उठाउन गाडी पठाइदिन अनुरोध गरिएकोमा सहयोग गर्नुको सट्टा जरिवानाको प्रचार गरेर बालेनले स्टन्टबाजी गरेको उनको जिकिर छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको सट्टा फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा, महासचिव पोखरेलले सामाजिक सञ्जालमा भनेका छन्। मञ्च र वरपरका सामग्री हटाउने काम भइरहँदा समय अगावै जरिवानाको पर्चा सार्वजनिक गरिएको उनको भनाइ छ। नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दैछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि हो, उनी भन्छन्।